भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानका प्रधानमन्त्री सहबाज सरिफले 24 घण्टाको सेरोफेरोमा अगाडि र पछाडि गरेर जे जस्तो अभिव्यक्ति दिएको सुन्न पाइयो, त्यसले नेपाल चिन्तित हुनुपर्ने अवस्था आएको छ। नेपालसहित समग्र दक्षिण एसिया चिन्तित हुनुपर्ने अवस्था आएको छ। विश्व नै तनावपूर्ण भइरहेको बेलामा नेपाल र यसको सेरोफेरोमा जुन तनावको सन्देश सङ्केत देखिएको छ, अहिले जुन मुर्दाघाटको शान्ति देखिएको छ, जुन अहिले आँधी आउनु अगाडिको सन्नाटा देखिएको छ, त्यसले नेपाललाई के असर पर्छ, के प्रभाव पर्छ, हो यो विषयमा केन्द्रित भएर आज म तपाईँहरूसँग छलफल गर्छु। नमस्ते, म राजकुमार रेग्मी, the people's think ट्याङ्क्समा च्यानलमा तपाईँहरूलाई स्वागत गर्छु। भारतीय स्वतन्त्रता दिवसको दिन पारेर चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले दिनुभएको अभिव्यक्ति जुन छ, जुन लाल किल्लाबाट भाषण दिनुभयो, त्यो एकदमै अनौठो छ। विगतको स्वतन्त्रता दिवसको अवसरमा मोदीले दिने भाषणमा पाकिस्तानको नाम लिएर अथवा नलिकन, नामै नलिकन चर्को गाली गरिएको हुन्थ्यो, कडा आलोचना गरिएको हुन्थ्यो, राष्ट्रवादको धाकधम्की पनि चर्कैसँग दिइएको हुन्थ्यो। आजको भाषणमा नि, आज मोदीको भाषणमा पाकिस्तानको उच्चारण नै थिएन। किन? गत वर्ष अर्थात् सन् 2025 को भारतको स्वतन्त्रता दिवसको जुन कार्यक्रम भयो लाल किल्लामा, त्यसको उपलक्ष्यमा मोदीले दिएको भाषणमा चाहिँ मुख्य विषय नै पाकिस्तान थियो। पाकिस्तानलाई धम्की नै धम्की थियो। स्मरण गर्नुहुन्छ भने तपाईँहरू सम्झिनुहोस् कि गएको वर्ष मोदीको कति कडा आलोचना थियो पाकिस्तानप्रति, तर यो वर्ष नरेन्द्र मोदीले पाकिस्तानको नाम नै उच्चारण गर्नु भएन। मोदी अर्थात् भारतले किन यस्तो नाटकीय परिवर्तनको बाटो लियो, यो बारेमा म एकछिनपछि चर्चा गर्छु। त्योभन्दा अगाडिको पृष्ठभूमि सुन्नुहोस्। मोदीले भाषण दिनुभन्दा 24 घन्टा अगाडि, ठिक 24 घन्टा अगाडि पाकिस्तानका प्रधानमन्त्री सहबाज सरिफले पनि आफ्नो देशको स्वतन्त्रताको अवसरमा पारेर विशेष सम्बोधन गर्नुभयो। उहाँले पनि सरिफको भाषणमा चाहिँ भारतको नाम मात्र उच्चारण भएन, भारतलाई धम्की पनि थियो। अब धम्की कुन डिग्रीको थियो एकैछिनपछि म बताउँछु। भारत र पाकिस्तानको जुन यो सम्बन्ध छ, यो तनाव छ, त्यसले नेपाललाई के असर पर्छ, कस्तो प्रभाव पर्छ, गम्भीर असर र गम्भीर प्रभाव पर्छ। त्यही भएर मैले यो भिडियो बनाउन परेको, यो विश्लेषण, यो घटनाक्रम मैले सुनाउन परेको। पहिले म 24 घन्टा बिचमा दुईजना प्रधानमन्त्रीले गरेको भाषण र त्यसको अर्थ अलिकति बताउँछु, उहाँहरूको टोनिङ के थियो भन्ने। त्यसपछि नेपाललाई पर्ने गम्भीर असर चाहिँ म बुँदा बुँदामा सुनाउँछु। अब के स्मरण गरौँ भने पाकिस्तानले अघिल्लो दिन र भारतले चाहिँ भोलिपल्ट स्वतन्त्रता दिवस मनाउँछ, एक दिन अगाडि पछाडि गरेर। भारतमा स्वतन्त्रता दिवस जुन छ त्यसमा प्रधानमन्त्रीले दिने भाषणलाई अत्यन्त महत्त्वपूर्णको मानिन्छ। वास्तवमा भन्ने हो भने हाम्रोमा नीति कार्यक्रम प्रधानमन्त्रीले वाचन गर्छ नि, त्यस्तै महत्त्वको गभर्मेन्टको एउटा पोलिसी घोषणा विश्व सामु गर्ने घोषणाको रूपमा चाहिँ प्रधानमन्त्रीको लाल किल्लामा गरिने स्वतन्त्रता दिवसको अवसरको भाषणलाई लिइन्छ। त्यति महत्त्वपूर्ण हुनुको पनि कारण छ कि भारतले हरेक स्वतन्त्रता दिवसको अवसरमा चाहिँ एकजना विशिष्ट विदेशीलाई पाहुना बोलाउँछ। यसपालि युरोपियन युनियनकी उर्सुला भान्डियरलाई बोलाइएको थियो। अब नेपालका प्रधानमन्त्रीलाई बोलाइएको छ त? छैन। विगतमा राजा त्रिभुवनलाई एकपटक, राजा वीरेन्द्रलाई एकपटक भारतले स्वतन्त्रता दिवसको अवसरमा प्रमुख अतिथि बनाएको थियो। नरेन्द्र मोदीको आजको भाषणमा जाउँ। उहाँको भाषण चाहिँ पहिला पहिलाको भाषण चाहिँ वैदेशिक मामिलामा केन्द्रित हुन्थ्यो, पाकिस्तानमा केन्द्रित हुन्थ्यो धेरैजसो, आन्तरिक मामिला त छँदै थियो। यसपालि सिफ्ट के भयो त उहाँको पोहोरको पोलिसी र यसपालिको सिफ्ट के भयो त भन्दाखेरि आन्तरिक मामिलामा केन्द्रित भयो। विकास, समृद्धि, विभिन्न विकास आयोजना, सरकारले हासिल गरेको उपलब्धि, यस्तो कुरोहरू त भाषणमा हुने नै भयो एउटा प्रधानमन्त्रीको भाषणमा। तर मोदीले आजको विश्व राजनीतिमा आफ्नो देशको झुकाव कता त्यो कुरो राख्नु भएन। सबैलाई थाहा छ, सबैलाई थाहा छ अहिले चाहिँ भारत इजरायल र अमेरिका गठबन्धनको पक्षमा छ, यो थाहा छ। तर उहाँले त्यो टाइपको कुनै कुरो बोल्नु भएन।
त्यो गठबन्धनलाई समर्थन गर्ने टाइपको पनि कुरो गर्नु भएन। साँच्चै भन्ने हो भने विदेश मामिलामा भारतको अडान के हो, कहाँनिर हो भन्ने झल्किने गरी कुनै कुरो बोल्नु भएन। बरु उहाँले समीक्षा गर्नुभयो, विश्व मामिलाको समीक्षा गर्नुभयो, समीक्षा अलिक निर्मम टाइपको थियो। उता पाकिस्तानको प्रधानमन्त्री सहबाज सरिफको भाषण कस्तो थियो त? 24 घन्टा अगाडिको अर्थात् हिजोको त्यो भाषण। उहाँले पनि भारतमा भन्दा पनि विश्व मामिलामै केन्द्रित भएर बोल्नुभयो, सन्देश दिनुभयो उहाँको देशवासीका लागि। पाकिस्तानले पनि विगतमा भारत केन्द्रित यो स्वतन्त्रता दिवसको पोलिसी घोषणा आक्रमण भारत केन्द्रित हुने गरेको थियो बहुधा। पोहोर त झन् अपरेसन सिन्दुर पछिको स्वतन्त्रता दिवस थियो दुवै देशको, भारतको नेता पाकिस्तान विरुद्ध केन्द्रित हुने, पाकिस्तान चाहिँ भारत विरुद्ध केन्द्रित हुने, धम्की दिने, धाक दिने, यो स्वाभाविक थियो पोहोर। तर यसपालि किन भएन? पाकिस्तानको पनि टोन एकदम डाउन देखियो, इन्डियाको पनि टोन डाउन देखियो, पाकिस्तानको पनि टोन डाउन देखियो। हुन त अपरेसन सिन्दुर पछि दुवै देशको तनावमा केही शैथिल्यता आएको देखिन्छ, तर सम्बन्ध चाहिँ सुधार भएको छैन, तैपनि टोन डाउनिङ चाहिँ देखियो। बरु सहबाज सरिफको भाषण चाहिँ विश्व मामिलामा अलि बढी केन्द्रित थियो। तपाईहरुलाई थाहा छ अहिले पाकिस्तान चाहिँ अन्तर्राष्ट्रिय कूटनीतिमा चाहिँ उसले एकदम पोस्चर हाई बनाउँदै गएको छ। पाकिस्तानको साँच्चै भन्ने हो भने प्रतिष्ठा राम्रोसँग बढेको छ यो बिचमा। त्यही अनुसार उसले चाहिँ सहबाज सरिफ चाहिँ विश्व मामिलामा अलिक बढी आफूलाई केन्द्रित गर्नुभयो र उहाँको भाषणमा भारतको विरुद्ध भन्दा अफगानिस्तानको विरुद्ध केन्द्रित थियो। अफगानिस्तानलाई सहबाज सरिफले चेतावनी दिनुभयो। अब सरिफ चाहिँ भर्खरै साउदी अरेबिया र टर्कीसँग मिलेर चाहिँ एउटा डिफेन्स प्याक्ट गरेको अवस्था छ। एक देशलाई आक्रमण गर्दा अर्कोलाई पनि आक्रमण ठहरिने। सहबाज सरिफको भाषणमा त्यो कुरो त आउने नै भयो कि इजरायलको विरोध पनि छ त्यो भाषणमा। यहाँलाई थाहा होस्, पाकिस्तानले कहिले पनि इजरायललाई मान्यतै दिएको छैन, त्यो देशको अस्तित्वै स्वीकार गर्दैन पाकिस्तानले। र प्यालेस्टिनी जनताको स्वतन्त्र राष्ट्रको चाहना जुन छ त्यसलाई पाकिस्तानले आज फेरि पनि दोहोऱ्याएको छ। काश्मीर मामिलामा सधैँ बोल्ने गरेको छ, यसपालि पनि बोल्यो। र समग्रमा भन्यो भने भारत विरुद्ध लक्षित केन्द्रित त्यस्तो धेरै थिएन। बरु सहबाज सरिफ चाहिँ अमेरिका चीनसँगको सम्बन्ध, सेन्ट्रल एसियन कन्ट्रिजहरूसँगको सम्बन्धको बारेमा उहाँले बोल्नु है। तर यता प्रधानमन्त्री मोदीको भाषणमा चाहिँ छिमेकसँगको सम्बन्धको बारेमा केही पनि चर्चा थिएन। अहिले के पनि हो भने भारत चाहिँ विदेश मामिलामा केही रक्षात्मक छ। भारत चाहिँ अब कमजोरै भएको त्यो होइन, भारत एउटा प्रमुख विश्व शक्ति हो। कूटनीतिमा उतार चढाव आउँछ, उतार चढावको क्रममा अहिले चढावको होइन, पाकिस्तानको चाहिँ चढावको मासतिरको बेला छ, भारतको चाहिँ ओह्रालो बेला छ कि कूटनीतिमा मात्रै। त त्यो केही रक्षात्मक भएको हुनाले भारतले चाहिँ भारतीय प्रधानमन्त्रीको भाषणमा विश्व मामिला, छिमेक मामिला यस्तो विषयमा मुखर भएर कुरो नआएको हुनसक्छ। तर मोदीको भाषणमा केही यस्तो कुरो छ, उहाँको अभिव्यक्तिमा यस्ता यस्ता कुरोहरू आएको छ, त्यसले चाहिँ दक्षिण एसियालाई विशेष गरी नेपाललाई चिन्तितै बनाउने, चिन्ता गर्नुपर्ने कुरो पनि छ र याद गर्नुहोला खुसी हुने कुरो पनि छ। तर खुसी हुने भन्दा बढी भारत र नेपालको सम्बन्ध, भारतको छिमेक भूमिका आदिलाई ध्यानमा दिने राख्ने हो भने, स्मरण गर्ने हो भने चिन्तित नै हुनुपर्ने कुरो छ। अब कुन कुन कुरोमा चिन्तित हुनुपर्छ र खुसी हुनुपर्ने कुरो सानातिना के छन् त्यो म बताउँछु। यो सबै चिजलाई चाहिँ मैले 7वटा बुँदामा संश्लेषण गरेको छु, म क्रममा सुनाउँछु। एक नम्बरमा मोदीले के घोषणा गर्नुभयो भने सुरक्षा डिफेन्समा भारत आत्मनिर्भर हुने। कुनै पनि देशले डिफेन्समा आत्मनिर्भर हुन्छु भन्नु, त्यो अनुसारको काम गर्नु नराम्रो होइन, तर यसले चाहिँ के गर्छ भने सम्बन्धित क्षेत्रमा हतियारको होडबाजी र तनाव बढाउन सक्छ। किनभने आजको युगमा डिफेन्स भनेको डिफेन्स मात्रै हो होइन के होइन। डिफेन्स भनेको अरूभन्दा बलियो हुने प्रयास, अरूसँगको उसमा डिटरेन्सको ट्राई त्यो पर्सिभ गर्नु पनि हो। त्यस कारणले त्यसले अलिकति चिन्ता बढाउँछ। पाकिस्तानले आफ्नो सैनिक श्रेष्ठता बढाउँदै लगेको छ। तपाईँ हामीले देखिसक्यौँ अपरेसन सिन्दुरपछि जुन गएको वर्ष भएको थियो, घटना, सिन्दुर होइन, सिन्दुरभन्दा पहिलाको पहलगाम घटना, साथमा सिन्दुर, सिन्दुर चाहिँ इन्डियाको अपरेसन, त्यो पछि इन्डिया को तुलनामै पाकिस्तानको चाहिँ सैनिक श्रेष्ठता देखिन थालेको छ। वर्ल्ड वाइड नै पाकिस्तानको चाहिँ अहिले सैन्य गतिविधि बढ्दै गएको छ, उसको कूटनीतिक पोस्चर बढेको छ। त्यसकारणले भारत चिन्तित हुनु स्वाभाविक हो। तपाईँ हामीलाई थाहा छ भारत पाकिस्तानको शत्रुता, त त्यो अनुसार पाकिस्तानले सैनिक श्रेष्ठता सुदृढीकरण बढाउँदै लाने, यता भारतले पनि डिफेन्समा आत्मनिर्भर हुने, सैनिक श्रेष्ठता बढाउँदै लाने। यो भनेको के हो? यो भनेको हामी चिन्तित हुनुपर्ने कुरो हो कि यो भूक्षेत्र चिन्तित हुनुपर्ने कुरो हो, नेपाल चिन्तित हुनुपर्ने कुरो हो। किनभने हतियारको होडबाजीले शान्ति ल्याउँदैन, अशान्ति ल्याउँछ। दुई देशको यो प्रतिस्पर्धा जुन छ, शत्रुता जुन छ, त्यो आफ्नो ठाउँमा छ, तर सैन्यकरणले शान्तिभन्दा अशान्ति नै ल्याउँछ। विश्वको अनुभवले यही देखाउँछ। नेपालको पनि मूल चिन्ता यही हो। दुई, मोदीले विश्व राजनीतिको केही निर्मम समीक्षा, निर्मम ढङ्गले समीक्षा गर्नुभयो आज लाल किल्लाको सम्बोधनमा। उहाँले के भन्नुभयो भने जुन देशसँग जे साधन स्रोत छ त्यसैलाई वेपनाइज गर्ने, टेक्नोलोजीलाई वेपनाइज गर्ने, डिजेल पेट्रोललाई, औषधिलाई पनि वेपनाइज गर्ने, फर्टिलाइजरलाई वेपनाइज गर्ने, वेपनाइज गर्ने भन्नाले हतियार बनाउने, त्यही भूमिलाई पनि वेपनाइज गर्ने यो प्रवृत्ति विश्वमा बढ्यो भनेर उहाँले भन्नुभयो। वास्तवमा उहाँले जे भन्नुभयो यो सबै देशले गरिराखेको छन्, यही देश हो भनेर उहाँले टोक्नु भएन। नरेन्द्र मोदीले ओभरअल ट्रेन्डको कुरो गर्नुभयो। वास्तवमा भारतको प्रधानमन्त्रीले यो ट्रेन्डको बारेमा बोल्नु पनि एउटा कडै कुरो हो भन्ने, महत्त्वपूर्ण कुरो हो भन्ने मान्छु। अब उहाँले यो वेपनाइज गराउने कुरोमा चाहिँ के गर्नु भएन भने, के उच्चारण गर्नु भएन भने वाटर वेपनाइजेसन अथवा पानीलाई हतियारको रूपमा प्रयोग गर्ने। भारत र पाकिस्तान बिचको द्वन्द्वमा भारतले चाहिँ सिन्धु जलसन्धिलाई अमान्य घोषणा गरेर पाकिस्तानलाई पानी नदिने भनेर पानीलाई पनि वेपनाइज गरेको अवस्था छ। यता हाम्रो नेपालमा चाहिँ पानी नै पानी छ, हामी त त्यसो गर्दैनौँ, वेपनाइज गर्दैनौँ, गर्न सक्ने अवस्था पनि छैन, त्यो भूगोलले पनि त्यो चाहिँ अनुमति दिँदैन हामीलाई। तर जलविद्युतमा त हामी सक्षम छौँ त। नेपालले जलविद्युतलाई वेपनाइज गर्ने होइन, वेपनाइज गर्ने चाहिँ अहिलेको ट्रेन्ड भयो। योभन्दा अगाडि चाहिँ के छ भने आफूसँग भएको महत्त्वपूर्ण साधन संसाधन स्रोतलाई रणनीतिक उपयोगको वस्तु बनाउने। भारत सरकारले कैयन वर्ष अगाडि, कैयन दशक अगाडि नै विद्युतलाई रणनीतिक वस्तु भनेर भनेको थियो। नेपालले त्यसलाई भन्ने कि नभन्ने, यसको अर्थ चाहिँ कहाँनिर छ भने, यसको भूमिका कहाँनिर छ भने नेपाल जलविद्युत निर्यातक देश हो। नेपालले जलविद्युत निर्यात गर्दाखेरि के राख्नु पर्यो माइन्डमा भने हामी जे निर्यात गरिराखेको छौँ त्यो रणनीतिक वस्तु हो भनेर माइन्डमा राख्नु पर्यो। त्यही आधारमा मूल्यदेखि लिएर अन्य व्यवहार त्यो जलविद्युतको सेरोफेरोमा गर्नु पर्यो। 3 नम्बरमा मोदीले यसपटक स्वतन्त्रता दिवस सम्बोधनमा चाहिँ इनर्जी सेक्युरिटीलाई एकदमै उच्च प्राथमिकता दिएको बताउनु भयो। अहिले भर्खर मैले विद्युतको कुरो गरेको पनि इनर्जी नै हो, तर यो इनर्जी उहाँले ब्रोडर सेन्समा कुरा गर्नुभएको छ, त्यही भएर मैले 2 नम्बर बुँदामा त्यो कुरो गरेँ, 3 नम्बर बुँदामा यो कुरो गर्दैछु। उहाँले इनर्जी सेक्युरिटीलाई उच्च प्राथमिकतामा राख्दै के भन्नुभयो भने आगामी दिनमा इनर्जी, विद्युतको माग निरन्तर बढ्छ, निरन्तर बढ्ने, खपत बढ्ने, उपयोगिता बढ्ने भनेर उहाँले उपयोगिता र खपतको क्षेत्र पनि बताउनुभयो। IT, AI, data सेन्टरहरू यसमा चाहिँ ठुलो मात्रामा खपत हुन्छ अब विद्युत भन्नुभयो। वास्तवमा सही कुरो हो। नेपालले पनि त्यो चिजलाई फोकस टार्गेट गर्नुपर्छ, ध्यानमा दिनुपर्छ। र इनर्जी सेक्युरिटी जुन इन्डियाको जुन खपत बढिरहेको अवस्था छ त्यसलाई ध्यानमा राखेर उहाँले चाहिँ एटमिक इनर्जी प्लान्टको घोषणा गर्नुभएको छ। आगामी दिनमा चाहिँ कैयन एटमिक इनर्जी प्लान्ट बनाउने भनेर भन्नुभएको छ। एटमिक इनर्जी प्लान्ट चाहिँ चाँडो बन्दैन, लामो समय लाग्छ, त्यसका जोखिमहरू एकदमै ठुलो छन्। एटमिक इनर्जी प्रभावकारी इनर्जी त हो, but that's not clean energy. Clean energy चाहिँ नेपालसँग छ, हाम्रो हरित ऊर्जा हो। त्यो इनर्जी जुन छ, इन्डियालाई इनर्जी खपत बढ्छ इन्डियामा भनेपछि भारतको प्रधानमन्त्रीले नै घोषणा गरिसकेपछि हामीले के बुझ्नु पर्यो भने भारतमा इनर्जी निड बढ्ने भयो, इनर्जी निड बढाउने पनि नीति भयो प्रधानमन्त्रीको यो भनाइअनुसार। त्यसको मतलब के हो भने हामीले के हेर्नु पर्यो त, हामीले हेर्नु पर्यो हाम्रो इनर्जी एक्सपोर्ट गर्न सक्छौँ हामीले, यो चाहिँ नेपालको सम्भावना कुरो। तर नेपालले इनर्जी एक्सपोर्ट गर्न सक्छ त? यहाँनिर एउटा कुरो के भने भारतको छिमेक नीति अत्यन्त अनुदार रहँदै आएको छ हो। यो कारणले चाहिँ इनर्जी एक्सपोर्ट थोरै परिमाणमा 100-200 मेगावाट गर्ने बेग्लै कुरो, ठुलो परिमाणमा इनर्जी एक्सपोर्ट गर्दा चाहिँ फेरि रणनीतिक कुरो नै आउँछ। 4, भारतलाई वास्तवमै पाकिस्तानबाट सेक्युरिटी थ्रेट छ, यो कुरो हामीले मान्न पर्छ र पाकिस्तानलाई पनि भारतबाट सेक्युरिटी थ्रेट छ। तर नेपालबाट भारतलाई सेक्युरिटी थ्रेट छ? पाकिस्तानलाई त हुने कुरै भएन, भारतलाई पनि सेक्युरिटी थ्रेट छैन के। नेपालको चाहिँ यो 150 वर्षदेखिको नीति अथवा पछिल्लो हिसाब गर्नुहुन्छ भने 2007 सालदेखिको नीति, पौने शताब्दीदेखिको नीति जुन छ त्यो नीति एकदम कन्सिस्टेन्ट छ, स्थिर छ। हो, हाम्रोमा राजनीतिक उतार चढावहरू भए होलान्, तर नेपालको छिमेक नीति एकदमै स्थिर छ। नेपालबाट सुरक्षा थ्रेट कुनै देशलाई हुँदैन, अरू देश त कुनलाई हुनु, भारत र चीन, भारतलाई पनि हुँदैन, चीनलाई पनि हुँदैन। तर भारतले चाहिँ आफूलाई नेपालबाट थ्रेट भए जसरी ठेल्ने पेल्ने, मौका पर्दा कुल्चिने त्यस्तो व्यवहार गर्दै आएको छ। अब भारतले डिफेन्सलाई उच्च प्राथमिकता दिने भनेर औपचारिक घोषणा गरेको छ। ड्रोन टेक्नोलोजीदेखि लिएर यावत डिफेन्स टेक्नोलोजीमा आत्मनिर्भर बन्ने, त्यो मात्र होइन निर्यातक बन्ने, मोदीले 100वटा देशमा एक्सपोर्ट गर्छौँ, गरिराखेका छौँ हतियार भनेर भन्नुभएको छ आज। त यो अवस्थामा डिफेन्स टेक्नोलोजीमा जाने, डिफेन्सलाई बढावा दिने भनेपछि भारतको नीति अरू अनुदार पो हुने हो कि आगामी दिनमा छिमेकप्रति आफ्नो सेक्युरिटीलाई ध्यानमा राखेर? सेक्युरिटी थ्रेट छ वास्तवमा इन्डियालाई पाकिस्तानबाट मूल रूपमा, सहायक रूपमा चीनबाट पनि थ्रेट छ, नेपालबाट कुनै थ्रेट छैन। तर थ्रेट भए जस्तो देखाएर नेपाललाई पेल्ने ठेल्ने गर्ने गरिएको छ। र डिफेन्सलाई उच्च प्राथमिकता दिने भनेपछि हो भारतको त्यो नीति पो अगाडि आउने हो कि हो? यो चाहिँ हामीलाई चिन्ताको विषय हो, यो चाहिँ चिन्तित हुनुपर्ने विषय पनि हो। मूल कुरो चाहिँ के हो भने भारत पाकिस्तान हतियारको होडबाजीमा लाग्ने, सैन्य श्रेष्ठतामा लाग्ने, सैन्य क्षमता अभिवृद्धि गर्ने यो काममा लाग्ने, यसले गर्दाखेरि त नेपालले त चिन्तित हुनैपर्छ। हाम्रो यो ठुलो चिन्ताको विषय हो। 5 नम्बर, भारतले आत्मनिर्भरता जुन छ हरेक क्षेत्रमा हुने भनेको छ। उसले टेक्नोलोजीमा एकदम फोकस गर्ने भनेको छ। टेक्नोलोजी विशेष गरी IT र एआई, यसमा दशौं लाख जनशक्ति उत्पादन गर्ने भनेको छ। अब यो भारतले जनशक्ति उत्पादन जुन गर्छ नि, नेपाल पनि मिसिनुपर्छ, त्यसबाट नेपालले पनि लाभ लिनुपर्छ। भारत र हामी अविभाज्य छिमेकी हौँ कि भारतसँग हाम्रा सम्बन्धमा सयौँ समस्या छन्, तर छुटिँदै नछुटिने छिमेकी हो। नेपाल र भारतको सम्बन्ध त्यो कारणले विश्वमै विशिष्ट छ। त्यस कारणले भारतबाट हामीले लाभ पनि लिन सक्नुपर्छ। भारतले एआई टेक्नोलोजीमा जनशक्ति उत्पादन गर्दै गर्दा नेपालले लाभ लिनुपर्छ, मिसिनुपर्छ। हामीले हो त्यस्तो चिजमा चाहिँ विद्यार्थी निर्यात गर्न सक्नुपर्छ कि। अब अन्तिमतिर आइपुग्यो। अन्तिममा म के भन्छु भने भारत र पाकिस्तान बिचमा तनावको जुन अवस्था छ, जुन यो तनाव तत्कालै शान्त हुने पनि देखिँदैन र तत्कालै थप बढ्ने पनि देखिँदैन, तर उनीहरूबिच शान्ति चाहिँ छैन। दुवैले एकअर्कालाई ध्यानमा राखेर हतियारको होडबाजी गर्न परेको छ। अब यस वर्षको स्वतन्त्रता दिवसमा दुवैजना प्रधानमन्त्रीले गरेको सम्बोधनबाट चाहिँ केही आशावादी हुन सकिन्छ। किन आशावादी हुन सकिन्छ भने दुवै देशको प्रधानमन्त्रीको सम्बोधनको टोनिङ हेर्दाखेरि त्यो लेखिएको, पढिएको, बोलिएको भाषा होइन कि त्यो भाषा पछाडिको मनोविज्ञान हेर्दाखेरि तत्कालै उनीहरू चाहिँ तनाव बढाउने पक्षमा पनि देखिएनन्। त्यो तनाव बढाउलान् जस्तो मैले चाहिँ बुझिनँ, त्यो आशय उनीहरूको छैन। अब दुर्घटनावश पहलगाम जस्तै घटना भयो, त्यस्तै ठुलो घटना भयो भने अलग कुरो होइन भने दुवै देश चाहिँ पूर्ण शान्तिमा जान नसके पनि तनाव बढाउने पक्षमा देखिएनन्। यो राम्रो पक्ष हो। तर नि यो राम्रो पक्ष चाहिँ कस्तो हुन्छ भने आँधी आउनु अगाडिको सन्नाटा पनि हुन सक्छ। यो अन्तर्राष्ट्रिय राजनीति, देश देशको द्वन्द्व र शत्रुता साह्रै निर्मम हुन्छ र यहाँ चाहिँ युद्धभित्र पनि शान्ति खोजिन्छ र शान्तिभित्र पनि युद्ध खोजिन्छ र यस्तो सन्नाटाभित्र आसन्न सङ्कट पनि लुकेको हुन सक्छ। त्यसकारणले चिन्तित हुनुपर्छ। अहिले शान्ति भए पनि दक्षिण एसिया क्रमश क्रमश दीर्घकालीन रूपमा सैन्य प्रतिस्पर्धाको क्षेत्र बन्ने खतरा चाहिँ प्रचुर देखियो। अहिलेको चाहिँ शैथिल्यता त्यो आभास गर्न सकियो। दीर्घकालीन रूपमा के भन्दा चाहिँ सैन्य होडबाजी चाहिँ यहाँ व्यापक रूपमा बढ्ने खतरा देखियो। मैले भारत र चीनको चर्चा गरेँ, भारत र पाकिस्तानको चर्चा गरेँ, साइडमा चीन पनि छ। भारत र पाकिस्तान नाम लिँदाखेरि ठ्याक्क पछाडिपट्टि चाहिँ अलि ठुलो अनुहार भएको, अलि ठुलो आँखा फैलाएर अलि ठुलो मुख बाँ गरेर बसेको चीन छ, त्यो बिर्सिन हुँदैन यो क्षेत्रको सुरक्षाको कुरो गर्दाखेरि। र विशेष गरी भारतले डिफेन्स इन्डस्ट्रीमा जोड दिने, सैन्य सामर्थ्य बढाउने औपचारिक घोषणा नै गरेको छ कि यो चिन्ताको कुरो। अब डिफेन्स र सैन्यकरणमा खर्च हुँदाखेरि चाहिँ के हुन्छ भन्दा यो क्षेत्रको गरिबी बढ्छ, अरू भारतको गरिबी बढ्छ। हात हतियारमा खर्च गरेपछि त गरिबी निवारणमा त खर्च गर्न सकिँदैन। भारतबाट नेपालले समृद्धि आयात गर्न नसके पनि गरिबी चाहिँ प्रचुर मात्रामा आयात गर्ने गरेको छ। भारतको गरिबीले नेपाललाई असर गर्छ। त्यसै कारण हामी के भन्छौँ भने भारत धनी भइदिनु पर्यो, भारत राम्रो भइदिनु पर्यो, किनभने हाम्रो सम्बन्ध अविभाज्य छ। भारत र पाकिस्तानले अहिले लिएको नीतिले विश्वव्यापी रूपमा भइरहेको तनावलाई ध्यानमा राखेर लिएको हुन्। उनीहरूले अहिले अस्थायी शान्ति गरेको हुन्, अस्थायी सन्नाटा सिर्जना गरेका हुन्। त हाम्रो क्षेत्रमा यस्ता डेभलपमेन्टहरू भइरहेको छन्। ठ्याक्कै सीमा जोडिएको भारतले त्यसो गर्दैछ, अलि परतिरको छिमेकी पाकिस्तान त्यसो गर्दैछ, नेपाल चाहिँ के गर्दैछ? नेपालले गर्ने केही पनि होइन। नेपालले गर्ने भनेको केही पनि नगर्ने हो, तटस्थ बस्ने, निष्पक्ष बस्ने। र उनीहरू जुन छन्, उनीहरूको कदम छ, विश्वव्यापी रूपको अहिले जुन तनाव छ त्यसबाट नेपाललाई कसरी बचाएर राख्ने, विश्व शक्तिहरूले हामीतिर लाग भन्दै दिने प्रेसरबाट नेपाल कसरी बस्ने, यसको लागि बुद्धि मात्रै भएको सरकारले हुँदैन, यसको लागि विवेक भएको सरकार चाहिन्छ। हाम्रो बालेन सरकारले विवेक कति पुर्याउँछ आगामी दिनमा हामीले हेर्नुपर्ने भएको छ र यो महत्त्वपूर्ण प्रश्न पनि भएको छ। धन्यवाद।